एक बोतल गु, एक बोतल मुत, 3 बोतल रगत निकाल्यो मेरो होइन। देख्न सक्नुहुन्छ राम्री राम्री केटीहरू पनि छन् यतातिर, अनि म पनि छु। तर होइन के गर्नु अब यस्तो चाहिँ नि भन्नुपर्दाखेरि तपाईँहरूलाई हामी चाहिँ पुरै गाउँमा रहेछौँ क्या यार। माटोमा यतातिर बस्नु भए चलपल कम त हुन्थ्यो त्यहाँ, लगभग यतातिर यसो केटीहरू पनि भेटिन्थ्यो होला लगभग होइन। यो कोहीतिर एउटा न एउटा त शनिबार त केटीहरू भेटिहाल्छ नि होइन। अनि भेटेर यसो हल्का रमाइलो गफ सफ गर्दै एक दिन गफ गऱ्यो, दुई दिन गफ गऱ्यो, तिन दिन गफ गऱ्यो, त्यसपछि त 5 दिनदेखि त एक हप्तामा त नयाँ मोड लिन्थ्यो होला नि त होइन। तर के गर्नु, पुरै गाउँतिर लगेर हालिदिएको छ यार। अनि के हुन्थ्यो, चलपलै छैन क्या यार। हेर्नु अब यो केटी यस्तरी बसेर चाहिँ यसलाई पनि यसो गफ खाप दिउँ कि जस्तो लाग्छ। हेलो यार नमस्ते, के छ हालखबर? तपाईँहरू सन्चै हुन्छ? म नि सन्चै छु। आज चाहिँ मेरो चाहिँ लगभग एक वर्ष हुनु लाग्यो नि त म आएको नि। अब हेल्थ चेक भयो होइन, लगभग एक बोतल गु, एक बोतल मुत, 3 बोतल रगत निकाल्यो मेरो होइन। त्यसपछि आनन्द आइरहेछ अहिले चाहिँ होइन। जो शरीर चेक गरेपछि हस्पिटल गएपछि जो पनि एकदम उस हुन्छ कि अब सन्चो हुन्छ जस्तो लाग्यो होइन। म राम्ररी केटीले हात मजाले सुमाएर भन्दै होइन मस्त चाहिँ नि चेक गऱ्यो, मजा आयो, लगभग राम्रै भयो। अब हेल्थमा अलिकति खराब भएको छ भन्यो, अरू त त्यस्तै हो, आँखा त राम्रो देख्छ भन्यो। अब अरू चाहिँ त्यो वारु कि भन्दै थियो होइन, वारु नात्ताने खानो खारादानो पार्टहरू के के भन्दै थियो। अब कुन भन्यो भने भाषा सासा आरे मुला घर मेरो दारेपा भने जस्तो भयो क्या। त्यस कारणले गर्दा अहिले म यता छु यार। बिहान यस्तो भेजा खराब भयो कि मोबाइल बिर्सिरहेको छु मैले। मोबाइल बिर्सेर चाहिँ होइन, अर्को मोबाइलमा सिम थियो, यो मोबाइल चाहिँ त्यत्तिकै अब गोजीमा हालियो, सधैँ बोक्ने भने अर्कोमा मोबाइल हालेको झ्याप्पै बिर्सेको छु क्या मैले। बिर्सेपछिमा झ्याप भइदिरहेको क्या। त्यसपछि हिँड्दा हिँड्दा सोद्धा सोद्धा बल्ल बल्ल आइपुग्यो। आइपुग्यो भने छिटो त छिटो आइपुग्यो। सिपराको मैले चाहिँ अनि मस्त लाएर सुतेँ क्या, टक्कै एक निन्द्रा सुत्दिएँ होइन। अनि त्यसपछि मेरो पालो आयो, पालो आएपछि चेक जाँच गरियो होइन। त्यस कारणले गर्दा मस्तै भयो, रमाइलो भयो, आनन्दै भयो। आज त्यो मेडिकल पनि चेक भइहाल्यो। अब त्यही हो, मेरो चाहिँ अलिकति पत्थरी भएको कारणले गर्दा, पत्थरी छ नि त मेरो यहाँ, त्यो भएको कारणले गर्दा अनि अलिकति चेक त्यो छ तँलाई बिरामी केही छ कि छैन अहिलेसम्म भन् भने अब भनिदिइहालेँ म त। मेरो चाहिँ अलिकति यहाँ पहिला पत्थरी भएको छ, त्यस कारणले गर्दा म अलिकति चाहिँ नि बिरामी छु, अहिलेसम्म त ठिक छु। बिरामी भएको बित्तिकै मैले चाहिँ दबाई खाइहालेँ, अहिले चाहिँ आनन्द छ भनेको थिएँ। ल ठिक छ त्यसो भए भन्यो होइन। अरू लगभग ठिकै हो। अब बोस के हो यार, बौलानगिरी के के हो के के, एउटा के खानु पर्ने थियो यार। कहाँ झ्यामा पुतली कहाँ बसेर चाहिँ खानु होला हौ, कहाँ चाहिँ पस्नु होला यार। यतै हाम्रो यामातोको रामेन पसल पनि छ भने फुकुईमा यसो सर्च गर्नुलाई यस्तो रिस उठेछ कि छैन क्या, मोबाइलै छैन क्या, मोबाइलमा सिम छैन, सिम नभएको मन नलाएर यस्तो दिमाग खराब भइरहेछ कि मा दिएर पक्क पाक्नु जस्तो भइरहेछ क्या। मसाज गर्ने नभए चाहिँ मसाज चाहिँ गर्नुपर्छ क्या, एक मसाज गरेर जानु पर्यो जस्तो लागेको मलाई पनि। त्यस कारणले गर्दा मसाज पनि गर्नु पाए त छुट्टै फिलिङ आउँथ्यो होला, अलि आनन्द हुन्थ्यो क्या शरीर चाहिँ भन्ने मलाई लागिरहेछ होइन। त्यस कारणले गर्दा अब यतातिर बत्ती बल्यो, यतातिर बाँकी छ। अब जे होस् जापानको पुलिस पनि राम्रै हुँदो रहेछ, पुलिसलाई सोधेर पुलिसले ठ्याक्क ल्याइदियो हस्पिटलमा होइन है। त्यस कारणले गर्दा म आइपुगेँ, यस्तो बवाल भयो कि होइन, मजा आयो अनि राम्रै भयो। त्यस कारणले गर्दा अनि आज मजा आयो। अनि जे होस् के भन्छ नेपालको हेरी चाहिँ होइन, मान्छेहरू यहाँ चाहिँ साह्रै राम्रो हुन्छ क्या। जे होस् नजाने कुरा नभने कुरा मजाले खोजेर यता यता मलाई जे होस् पुलिसले चाहिँ मजाले चित्र कोरेर दियो। मोबाइल बिर्सेर यस्तो तनाव भयो कि आज मेरो चाहिँ उस भएन भने मलाई चाहिँ अरू त होइन तेन्चोले चाहिँ भक्लक्कै मार्छ तँलाई चाहिँ नि भनेर मार्थ्यो क्या। त्यस कारणले गर्दा जसो तसो चाहिँ भयो। त्यसपछि त्यहीँ अर्को तेन्चो पनि आएको रहेछ, अर्को पसलको तेन्चो भेटियो, अनि चेकसेक गरियो, नाङ्गै बनाइहाल्यो। भुँडीतिर यतातिर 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 खप्प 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 हालेर जस बबाल भयो क्या। अनि हेर न म खासै गाडीहरू चाहिँ यहाँ बबाल बबाल देखिँदैन है यो ठाउँतिर चाहिँ, जापानमा, जापानको यो फुकुईतिर चाहिँ खासै गाडीहरू चाहिँ देखिँदैन। अनि अरू ठाउँतिर चाहिँ होला जस्तो लाग्छ मलाई, बबालै होला। मेन सिटीतिर भनेको चाहिँ, मेन सिटी भनेको मतलब के भन्छ यसलाई, राजधानीमा चाहिँ खतरा खतरा होला क्या साथीहरू। हस् त अब म तपाईँको एकछिन खाजा खाएर तपाईँसँग गफ गरौँला है त, भिडियो अन्तिमसम्म हेर्नु होला। त्यसपछि त 5 दिनदेखि त एक हप्तामा त नयाँ मोड लिन्थ्यो होला नि त होइन। तर के गर्नु, पुरै गाउँतिर लगेर हालिदिएको छ यार। अनि के हुन्थ्यो, चलपलै छैन क्या यार।
हेर्नु अब यो केटी यस्तरी बसेर चाहिँ यसलाई पनि यसो गफगाफ दिउँ कि जस्तो लागेको छ, तर अलिक दिउनु मन लाग्दैन। किन भन्दाखेरि गफ दिएपछि अलिकति कस्तो हुन्छ भने साथीहरू होइन, मेरो चाहिँ अलिकति बानी खराब छ, गफ दियो हेलो हाई हुन्छ, अनि त्यसपछि यस्तो बिजोग हुन्छ कि होइन, कस्तो हुन्छ भने गफ गर्दै गर्दै गयो भने म सबै घरमा बुढी बच्चा कोही छैन भने बिर्सिन्छु क्या। अनि त्यो भएपछि अनि मलाई कस्तो लाग्छ भने फेरि पैसा चाहिँ पठाउँछु म घरतिर होइन, बुढीहरूलाई पठाउँछु, अब बुढीहरू होइन बुढीलाई पठाउँछु, तर फेरि केटीहरूसँग लागेपछि फेरि म केटीको पैसा चाहिँ 1 रुपियाँ खान्छु क्या। त्यस कारणले गर्दा मलाई अलिकति नराम्रो त्यहाँ लाग्छ। त्यस्तो भएको कारणले गर्दा अनि मलाई चाहिँ आज लास्ट खुसी लाग्छ। आज छुट्टी मिल्यो बल्ल बल्ल यहाँ मेन फुकुई आइएको होइन, फुकुईतिर कोइनतिर मस्त एक्लै आनन्दसँग। यो बिल्डिङहरू चाहिँ हेर्नु कत्रो बिल्डिङ छ हेर्नु। यो चाहिँ होटल छ, यो होटलमा गएर चाहिँ चट्ट एउटा जापानिजसँग चाहिँ यस्तो रोमान्स खालको भिडियो बनाएर चाहिँ अपलोड गर्नु पाएँ, छिट्टै भाइरल हुन्छ जस्तो लाग्छ क्या मलाई। तर के गर्नु यार, भाषा सासा आरे मुला, घर मेरो दोलखा, अहिले आइरहेको छु जापान, भएर चाहिँ मलाई बेहापन भएको जस्तो भएको छ। यतातिर चाहिँ के रहेछ हौ यार, यस्तो दामी दामी छ यार स्टेसन, ए स्टेसन हो कि क्या हो पछाडि चाहिँ। अनि त्यही कारण अब यो बिल्डिङ हेर्नु न, म परको बिल्डिङ हुन्छ, ओ my God, टोकियोको बिल्डिङ यहीँ रहेछ नि। एउटा जापानिज केटीलाई क्या मैले सोधेको, म्या अब अघि मुख छाड्नु भएन, त्यो केटीलाई सोधेको के भन्थ्यो नि, सबैभन्दा अग्लो बिल्डिङ चाहिँ ए सान्दोम हो भनेको, आरिमास ए फुकुई नि भन्छ। तिम्रो म एकचोटि घुम्नु जाउँ न यार, तिम्रो म घुमेर गयो भने यस्तो बबल हुन्छ नि त, एकचोटि घुम्नु जाउँ न भनेको, हुन्छ भन्छ। म कसरी जाने भने त तिमीलाई रेन्ट राख्नु गर्छु म टक्क, अनि आउन त घुम्नु भनेको होइन, मान्दै मान्दैन क्या। फेरि त्यो खालको केटी रहेछ, त्यो केटी फेरि बोयफ्रेन्ड छ क्या त्यसको, यस्तो ल्याङ खालको क्या। फेरि माछा हेरौँ न, माछा आम्मामा, माछा हेर्नु मोबाइल खस्यो भने चाहिँ खत्तम हुन्छ साथीहरू। वही माछा हेर्नु न, यस्तो खालको माछा, कत्रो कत्रो माछा यार, light beautiful and sweet hat माछा है, माछा माछा हेर्नु न है, माछा हेर त, माछा पुल्यु पुल्यु। ए यत्रो माछा छ यहाँ त साथीहरू, हेर्नु न आम्मामा, यो खालको नि त यहाँ पालेको माछा, कति शुद्ध पानी छ, सफा पानी छ होइन। यस्तो पानीमा चाहिँ होइन यो विकास हो क्या, यो सबैभन्दा कुरो चाहिँ सरकारले विकास गरेन गरेन भन्छ नि, एउटा कुरा चाहिँ म प्रत्यक्ष रूपमा भन्छु, अब एकैछिन सिरियसली कुरा पनि लिन जाउँ, किन भन्दाखेरि आफू पनि सिरियस हुनुपर्छ क्या। किन भन्दाखेरि हामी जनता नेपाली चाहिँ होइन, एउटा चुक्याम खायो फुत्तै फाल्ने, उतातिर एम ए भनेर फुत्तै फाल्ने, एउटा मिठो खायो फुत्तै फाल्ने, तर यहाँको मान्छेले एउटा सानो प्लास्टिकमै फाल्यो भने टिपेर चट्ट राखेर एउटा डस्टबिन यहाँ राखेको छ नि त, त्यो खालको हुन्छ। अनि त्यस कारणले किरै भन्छ क्या, के भन्छ भने ब्युटिफुल एन्ड नाइस टु भन्छ क्या, त्यो खालको हुन्छ क्या। तर हाम्रो चाहिँ नि म्या यस्तो रिस उठ्छ क्या, यो खालको हो नि त। सबैभन्दा सरकारलाई पनि दोष दिनु हुँदैन, पर सरकारले त गर्ने भन्छ नि त, राखेको हुन्छ नि त भाँडाकुँडो साँडाकुँडो, अब त्यसलाई डस्टबिनहरू त्यो ठाउँमा चाहिँ सुरक्षितसँग आफूले हाल्नु पऱ्यो नि त, त्यो हुनु पऱ्यो क्या। त्यो नभएको कारणले गर्दा चाहिँ हाम्रोमा चाहिँ फोहोर अलिक नराम्रो देखेको हो क्या। त्यस कारणले गर्दा हामीलाई चाहिँ नि राम्रो देख्नको लागि चाहिँ नि सबैभन्दा आफू पनि राम्रो हुनुपर्छ। मतलब राम्रो भनेको अनुहारमा राम्रो होइन क्या, व्यवहारमा राम्रो हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यस कारण साथीहरू तपाईँलाई यो छ नि बिल्डिङ, यो बिल्डिङमा चाहिँ म एकचोटि चाहिँ जापानिजलाई त्यहाँ लगेर चाहिँ म यस्तो मजाले चाहिँ यस्तो इन्जोय हान्नु मन छ कि होइन, तर त्यो कुरा चाहिँ तपाईँहरूले मात्र भनेको, फेरि यो कुरा फेरि मेरो चाहिँ बुढीले सुन्यो भने चाहिँ फेरि खासै हेर्दैन यो भिडियो होइन कसैले। त्यस कारणले गर्दा म all round is everything say nobody के भन्छौ यार, भाषा आउँदैन फेरि, न इङ्ग्लिस आउँछ न नेपाली आउँछ न आफ्नो भाषा पनि पुरा आउँछ, भाषा नआएर चाहिँ टाउको दुख्छ, यति बिजोग हुन्छ कि होइन। कोही बेला त आमा कोही हेर न उता आँसु खेल्ने ठाउँ त्यस्तो हुन्छ, आनन्द छ, आफ्नो धुनमा बसिरहेको छ मान्छे, तर म आफ्नै धुनमा छु, सबै आफ्नो धुन छ क्या। त्यस कारणले यो ठाउँतिर बस्नु पाए चाहिँ गजब हुने रहेछ वरिपरि। अलिकति फेरि उता गाउँ एरिया भन्दा त महँगो चाहिँ महँगो हुन्छ नि त, त्यो खालको हो साथीहरू। अब हेर्नु न टावरदेखि लिएर अब घुम्नेदेखि लिएर चलपल यहाँ छुट्टै छ क्या, यस्तो छ है। अम्मो हामीलाई यहाँ बस्दा यस्तो जुन अब मेन जुन उता नागोया ओसाका टोकियोतिर बस्नेहरूलाई फेरि गाउँतिर जानु मन लाग्छ होला क्या। मलाई चाहिँ सहर जानु छिर्नु मन लाग्छ, तर त्यो होइन। अब यतातिर खेलिरहेको छ फुटबल यार, आमामो सो नाइस। अब यो माथि चढ्नु मिल्दैन होला, तर होइन यो चाहिँ होटेलको होला। यो माथि भन्दाखेरि यता क्या साथीहरू, यतातिर चढ्नु मिल्दैन क्या त्यो बिल्डिङ त्यतातिर होइन। अब लगभग यहाँ 500 तला बिल्डिङ यही होला सबैभन्दा अग्लो होइन, त्यही जस्तो लाग्यो।
अनि त्यसै क्रममा तपाईँहरूलाई के भन्छु भन्दाखेरि त्यो हो नि त, अब यस्तो दामी दामी केटीहरू आउँछ कि होइन यतातिर, यसो गफ दिउँ न भन्दाखेरि फेरि अलिकति फेरि काण्ड मचिदियो भने डर लाग्छ क्या। काण्ड मच्यो भने फेरि फर्किनुपर्छ नेपाल। अब भर्खर आएको मान्छे अब 5 वर्ष कटिसकेपछि चाहिँ धेरै नै काण्ड मचाउने हो। त्यो काण्ड मचाइसकेपछि चाहिँ अनि नेपाल फर्किने हो कि। जति के भन्छ फेरि अतातिर गयो क्या, त्यो भएपछि चाहिँ मजा आउँछ क्या होइन। अनि त्यस कारणले बाल छैन भनेर हिँड्यो। अहिले चाहिँ अलिकति सुरक्षित तरिकाले म हिँडिरहेको छु। भोलिको दिनमा त सुरक्षित सहितको अपोजिटिक बाटो नै अपाउनु पर्छ क्या। किन भन्दाखेरि अब यहाँ रमाइलो छ बस्नु चाहिँ, एकदम आनन्दको छ जापान होइन। कामसाम गऱ्यो, मस्त घुम्यो हिँड्यो। अनि घुम्ने ठाउँ एउटा साथी चाहिँ गतिलो भएपछि चाहिँ अलिकति मजा पनि आउँथ्यो होइन। एउटा टिकटक सिकटक फोटो सोटो एन्ड ठुस ठ्यास भन, तर छैन। त्यस कारणले गर्दा अब म एक दुईवटा फोटो खिच्छु, त्यसपछि तपाईँहरूलाई एकदम बाहिर भेट्नेछु। एकछिन हामी उता भेट्छौँ है त साथीहरू, भिडियो कन्टिन्यू हेर्नु होला। मैले एकताल रोमन यो होटेलमा चाहिँ नि त्यो माथि सबैभन्दा माथिका टपको त्यो टपमा लगेर चाहिँ नि एकजना यो जापानिजलाई चाहिँ यस्तो धोबी पड्काउनु मन छ कि कसम भनेको क्या, लास्ट रिस उठाएको छ क्या त्यसलाई। म माथि लगेर टपमा लगेर धोबी हानिदिन्छु क्या, धोबी हानिदिने होइन। त्यसपछि त्यसको बाउको बिहा र आमाको रत्न एकैचोटि देखाइदिन्छु क्या, माया अति गरिरहेछ क्या। त्यस कारणले होइन साथीहरू, अब त्यो फेरि यता बस्नु ठाउँ होइन नि त्यो, बस्नु यस्तो होइन, फोहोर यसो बसिरहँदा कस्तो हुँदो रहेछ नि, मजाको देखिरहेको छ। आज बबल देखिरहेको छ नि साथीहरू। जे होस् आज मस्त नै छ, खुसी नै छु, रमाइलो भइरहेछ। खाजासाजा खाइयो, रगत निकाल्यो। अब यतातिर म सर्लक्क तपाईँहरूलाई देख्नु भइहाल्यो यो बिल्डिङ, यो होटेलमा। अब हेर्नु न यस्तो दामी दामी माथि हेर्नु न क्याफे सपहरू यस्तो बवाल बवाल छ माथितिर है। मान्छेहरूको भिड त्यस्तै खालको छ, त्यस्तो खालको बिल्डिङहरू यो ठाउँतिर बस्नुको छुट्टै मजा छ नि त होइन। अहिले चाहिँ म फुकुईको स्टेसनमा आइसकेको छु होइन। देख्न सक्नुहुन्छ डाइनोसर मेरो पछाडिपट्टि होइन, खतरा खतरा डाइनोसर दुईवटा बसिरहेको छ होइन। त्यसपछि यहाँ एउटा ठुलो खालको हेर्नु न माथि यस्तो खाले बसिरहेछ। त्यस कारणले गर्दा सबैजनाले फोटो खिचिरहेछ होइन। अनि बबालै भइरहेछ। जे होस् अब म एकछिन फर्किने, आज जे होस् बल्ल बल्ल आएको होइन, छुट्टी पनि भन्दा नि आज हेल्थ चेक गर्ने भएर घुम्न आइयो, त्यस कारणले बबालै भयो। देख्न सक्नुहुन्छ राम्री राम्री केटीहरू पनि छन् यतातिर, अनि म पनि छु। तर होइन के गर्नु अब यस्तो चाहिँ नि भन्नुपर्दाखेरि तपाईँहरूलाई यस्तो हेर्नु न, यो डाइनोसरले चाहिँ चुप्पा गर्नु खोजिरहेछ क्या। चुप्पा गर्छ क्या यसरी राखेपछि होइन, चुप्पा गरेपछि फेरि आ हुन्छ क्या फेरि। त्यस कारणले गर्दा आजको मौसम पनि बबाल छ क्या, किनभने घामसाम लागेर आनन्दको भयो नि त। जस त्यो भएको कारणले गर्दा अब हेर्नु यस्तो राम्रो राम्रीहरू छ कि यो वरिपरि। अनि बिल्डिङहरू पनि बबाल रहेछ यतातिर होइन, फर्स्ट टाइम आएको। अनि हेर्नु न यस्तो के लेख्छ EFF के हो यो यार, भाषा पनि आउँदैन। त्यस कारणले गर्दा अब म एकछिनमा लाग्छु। स्टेसन यही हो, स्टेसन अगाडि छु। अब लगभग म भित्र छिर्छु अनि जान्छु, अनि त्यसपछि घर फर्किन्छु। अनि त्यही हो। वा आफ्नो त फोन पनि छैन यार, आइफोन भए त यस्तो बबाल फोटो आउँथ्यो होला नि त भन्यो भने त। तर एन्ड्रोइड पनि मेरो बबाल छ, फेरि यो एन्ड्रोइड हो कि आइफोन चाहिँ बिर्सेर आज यस्तो रिस उठ्यो कि होइन। तपाईँलाई अघि नै पनि भनिसक्यो होइन, हराएर यस्तो बिजोग रमाइलो भयो कि होइन। म त यार फोन हराएर त हिँड्दा हिँड्दा आज चाहिँ मेरो हेल्थ चेक हुँदैन रहेछ भनेर रोएको थिएँ एकछिन चाहिँ होइन। अब मार्छ अरू झन् तेन्चोले चाहिँ मलाई मार्ने रहेछ आज। अनि आजको दिन मेरो अन्तिम लास्ट यहीँ हुन्छ जस्तो लाग्यो। पछि बल्ल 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 खोज्दा खोज्दा पुलिसकोमा पुग्यो। पुलिसले ठ्याक्कै लोकेसन कोरेर दियो कि ठ्याक्कै मैले भेटेँ क्या। अनि त्यो लोकेसन भेटेपछि त्यो लोकेसन फलाउनको ठ्याक्कै अगाडि पुगिरहेको क्या। अनि त्यसपछि ढ्याक्क भइहाल्यो। अनि रगत चाहिँ दह्रो निकाल्यो, रगत निकाल्दा हात पनि यस्तो भइरहेछ। तर जे होस् आज चाहिँ एकदम आनन्द आइरहेछ, घुम्नु मजा आइरहेछ भन्दै भिडियोलाई म अझ यतै अन्त्य गर्छु होइन। जे होस् तपाईँहरूले हेरेर मनोरञ्जन लिनुहोला। आजको भिडियो के कस्तो भयो भने चाहिँ अब यो एङ्गलबाट खिचिरहेको छु होइन, पछाडिपट्टि देख्नुहुन्छ बबालै आइरहेछ होइन। अनि तपाईँले डाइनोसर त थाहै होला होइन, डाइनोसर बिना चाहिँ सबै अधुरो छ क्या, मान्छेको उत्पत्ति नै डाइनोसरबाट भएको रे क्या। त्यस कारणले यो डाइनोसर भन भने चाहिँ अब बिस्तारै बिस्तारै अलिक डाइनोसर त जेरो छ नि त, त्यस कारणले मान्छेको उत्पत्ति चाहिँ डाइनोसर हुँदै अहिले यो ए ए चलिरहेछ नि। तर यो त फेरि त्यो उसबाट चलिआएको नि, इलेक्ट्रोनिक बत्तीबाट चलिआएको, त्यस कारणले गर्दा फेरि यो जिउँदो छैन नि। अनि यहाँ चाहिँ अब यहाँको जापान सरकारमा थाहा छ नि, प्रविधि, technology is the power of Japan हो क्या। टेक्नोलोजीमा त कसैले पनि सक्दैन जापानलाई भन्दै अब तपाईँहरूलाई आजको भ्लग के कस्तो भयो भन्दै हस्त नमस्कार भन्दै बाई बाई।